आज भदौ 16 गते आइतबार साताको पहिलो कारोबार दिन। आजको सेयर बजारमा पनि भारी गिरावट आएको छ। करिब 53.6 अङ्कले घटेर नेप्से इन्डेक्स 2696 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम पनि तेज घटेको छ। 10.5 अर्ब हाराहारीको कारोबार छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बेरिस क्यान्डल नै बनेको छ, एउटा ठुलो बेरिस क्यान्डल बनेको देख्न सकिन्छ। कारोबार रकम चाहिँ घट्दो क्रममा नै छ। बजार 50 अङ्कभन्दा धेरैले घटेको छ र बजार लगातार 8 दिनदेखि चाहिँ एकोहोरो घट्दै आइरहेको देख्न सकिन्छ। अब आजको इन्टरडे चार्ट हेरौँ। बजार ओपन भए लगत्तै सुरुवाती चरणमा केही माथितिर गएको थियो र आजको लागि त्यो नै डे हाई भयो। त्यसपछि भने बजार केही तल आयो, तल आएर केही साइडवेज बसेर बजारले एउटा तलतिर चाहिँ ब्रेकडाउन गरेको देखिन्छ। बिचमा केही माथितिर जाने प्रयास गरे पनि खासै माथि जान सकेन। त्यसपछि भने बजार तल आएर आजको लागि डेलोको नजिकै बन्द गरेको देख्न सकिन्छ। र यसरी हामी ट्रेन्ड हेर्छौँ भने चाहिँ स्टिल भेरी लो टाइम फ्रेममा डाउन ट्रेन्ड कन्टिन्युएसन प्याटर्न छ भन्ने कुरा जुन अगाडि बिहिबारको मार्केटमा सेयर गरेको थियो त्यो नै भ्यालिड छ। अहिलेसम्म करेक्सन कम्प्लिसन भइसकेको आधार मिलिसकेको छैन। मार्केट अझै पनि एउटा लोको खोजीमा नै रहेको देख्न सकिन्छ। मार्केट बेरिस ट्रेन्डमा डाउन ट्रेन्ड कन्टिन्यू गरिरहेको, अन्डर करेक्सनको फेजमा रहेको भन्न सकिन्छ। अब 15 मिनट्स टाइम फ्रेममा, 15 मिनट्स टाइम फ्रेममा पनि सेम सिनारी छ। बजार चाहिँ अन्डर करेक्सन अथवा डाउन ट्रेन्ड कन्टिन्युएसन तल गइरहेको प्याटर्न छ भन्ने कुरा सेयर गरेको थिएँ र बजार चाहिँ यसरी तल गइरहेको अझै पनि भ्यालिडै छ। अहिलेसम्म रिभर्सलको अथवा यो करेक्सन सकिएको कुनै पनि इन्डिकेसन मिलिसकेको छैन। बजार स्ट्रङ डाउन साइडमा नै छ र यदि बजार माथितिर लागिहाल्छ भने पनि जबसम्म बजारले 2860लाई पार गर्दैन तबसम्म मार्केटको मुभ भनेको माथितिर गएको मुभ एउटा नर्मल करेक्सनको लागि गएको हुन सक्ने, जस्ट तेज गरिरहेको बजारमा यसको रिब्यालेन्सिङको लागि गएको हुन सक्ने र फेरि पनि बजार चाहिँ यसरी तलतिर नै घट्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। अहिले चाहिँ lower time frame structure bearish भएको हुनाले पहिलो प्रायोरिटी चाहिँ बजार तलतिर जाँदैछ भन्ने हिसाबले नै हामीले हेर्नु पर्यो। पहिला बजार माथि गइरहँदाखेरि लो ब्रेक हुन्छ कि हुँदैन हामीले त्यो नोटिस गर्नु पर्थ्यो। अब अहिले चाहिँ मार्केट डाउन साइडमा भएको हुनाले यो नजिकको हाईहरू ब्रेक गर्छ कि गर्दैन त्यो हेर्न जरुरी छ। अब आवरली टाइम फ्रेम जाउँ। आवरली टाइम फ्रेममा जबसम्म 2630लाई ब्रेक गर्दैन तबसम्म मार्केट स्ट्रक्चर वाइज बुलिस नै रहनेछ र तल आएको फल चाहिँ एउटा एकदम तेज ड्रास्टिक फल भए पनि यो एउटा करेक्सन नै, नर्मल करेक्सन नै हो कि भन्ने हिसाबले लिन सकिन्छ। तर जुन हिसाबले मार्केट फल भइरहेको छ यो नर्मल करेक्सन भन्दा पनि यसले चाहिँ यो लो चाहिँ ब्रेक गर्ने हो कि भन्ने हिसाबले यसलाई लिन चाहिँ सकिन्छ। तर जबसम्म यो लेभल ब्रेक हुँदैन तबसम्म अगाडि हामी जानु उचित हुँदैन। जबसम्म 2600 ब्रेक गर्दैन तबसम्म चाहिँ हामी एक्सपेक्ट गर्न सक्छौँ मार्केट जति तल आए पनि मार्केट चाहिँ फेरि यसरी तल आएको मार्केट चाहिँ माथितिरै फर्किन्छ कि भन्ने हिसाबले हामी हेर्न सक्छौँ। र यदि बजार तल आउने क्रममा यो 2630लाई ब्रेक गर्यो भने चाहिँ त्यसपछि बजारको यो करेक्सन लम्बिने, अलि लामो समय जाने, अलि ठुलो अङ्कले अझै फल हुने रूपमा लिन सकिन्छ। 2630 ब्रेक नगरुन्जेलसम्म चाहिँ still we can be positive, यो स्ट्रङ अपसाइडमै छ, यो नर्मल करेक्सन यो हुनसक्छ भन्ने हिसाबले बुझ्न सकिन्छ। र आवरली टाइम फ्रेममा जुन हिसाबले यसरी मार्केट तल आउँदाखेरि 2800देखि 2750को लेभलबाट चाहिँ माथितिर जान सक्छ भन्ने कुरा थियो। बजारले चाहिँ जुन हिसाबले एउटा तेज सार्प राइज छोटो समयमा चाहिँ एकदम ठुलो अङ्क गेन गरेको थियो, सो त्यो हिसाबले गर्दा हुनसक्छ मार्केटको यो लेभल चाहिँ मार्केटले ब्रेक गर्यो। यसबाट चाहिँ यो जुन पहिलो डिमान्ड, स्ट्रङ डिमान्ड जुन थियो यसलाई चाहिँ मार्केटले रेस्पेक्ट मात्र गर्यो, जस्ट थोरै प्रयास गर्यो माथितिर जाने, रियाक्ट चाहिँ गर्यो, तर यसले मार्केटलाई माथितिर लान चाहिँ सकेन र मार्केट ओभरअल यो लेभललाई ब्रेक गर्दै तल चाहिँ झरेको छ। सो यो डिमान्ड लेभल चाहिँ ब्रेक भइसकेको छ। यो डिमान्ड लेभल ब्रेक हुनु भनेको चाहिँ मार्केटको लागि त्यति राम्रो कुरा होइन। बुलिस मार्केटमा यसरी डिमान्ड लेभलहरू ब्रेक हुनु भनेको चाहिँ मार्केट मोमेन्टम कमजोर हुनुको रूपमा पनि लिन सकिन्छ। अब अहिले बजारलाई चाहिँ यो लेभल ब्रेक गरेको छ, होप केही माथितिर एउटा अपस्विङ जान्छ कि भन्ने हिसाबले र अब मार्केटले यदि यो लेभलबाट अपस्विङ गयो भने चाहिँ बजारले यो हाईलाई पार गर्छ अथवा पुनः माथि गएर यसरी तल आउने हो। त्यो चाहिँ हामी आगामी केही बजार माथितिर जान खोजेको प्याटर्न हेरेपछि एनालाइसिस गर्नेछौँ। अहिले तत्काल लागि चाहिँ यो माथितिर मुभ जान्छ कि भन्ने एउटा एक्सपेक्टेसनमा हामी बस्न सक्छौँ। र टेक्निकल्ली हामीले हेरिरहन्छौँ भने चाहिँ बजार घटिरहेको अवस्थामा देखिएको छ, कुनै पनि किसिमको रिभर्सलको प्याटर्न छैन। यता मोमेन्टम कमजोर हुँदै थियो तर बजारले फेरि यो लेभललाई ब्रेक गर्दै तलतिरै गइरहेको छ। अब 2630 ब्रेक हुन्छ कि हुँदैन त्यो चाहिँ हेर्न पर्यो। अब डेली टाइम फ्रेममा बजारले यो डिमान्ड जोनमा चाहिँ खेलिरहेको छ, यो डिमान्ड जोनमा प्रवेश गरेको छ र अहिलेसम्म कुनै रिभर्सलको क्यान्डलहरू बनिसकेको छैन। अब यो लेभलमा रिभर्सलको क्यान्डल बन्छ कि बन्दैन त्यो हेर्न जरुरी छ। 2630 नै हेर्नुपर्ने हुन्छ। सो 2630 ब्रेकमा हुन्छ कि हुँदैन त्यो हेर्न जरुरी छ। 2630लाई ब्रेक गरेर तल जान्छ, यो करेक्सन अलिकति केही ठुलो हुन सक्ने एक्सपेक्ट गर्न सकिन्छ। 2630लाई ब्रेक नगर्दै यहाँबाट बजार माथितिर जान्छ भने बजारले यो हाईलाई पार नगरे पनि एउटा माइनर पुलब्याक भन्ने पनि दिन्छ कि भन्ने हिसाबले अगाडि बढ्न सकिन्छ। सो अहिले चाहिँ आज जुन एउटा बेरिस क्यान्डल बनेको छ यसले चाहिँ डाउनै कन्टिन्यू गर्छ। अगाडिदेखिबाट हामीले हेर्दा चाहिँ बजार माथिबाट जुन हिसाबले यो माथि जब एउटा सेल सेटअप बन्यो त्यसपछि चाहिँ यहाँदेखिबाट तल हेर्दा त मार्केट चाहिँ तल गइरहेको इन्डिकेसन छ। यो एउटा क्यान्डलले चाहिँ केही रिभर्स गर्न खोजेको थियो तर त्यो सफल भएन। अहिले चाहिँ डाउन ट्रेन्ड कन्टिन्यू हुनेछ। आजको क्यान्डलले पनि आगामी दिनमा बजार घटेर तलतिर जान सक्ने इन्डिकेट गर्छ, तर एउटा डिमान्ड लेभलमा भएको हुनाले मार्केट केही तल आए पनि माथितिर रिभर्स हुन्छ कि एउटा पुलब्याक दिन्छ कि भन्ने हिसाबले जान सकिन्छ। एउटा जानकारी पछि कन्क्लुजन राख्न चाहन्छु। यदि हजुरहरू smart money concept very advance लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने एसएमसी सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ कन्क्लुजनतर्फ। डेली टाइम फ्रेममा जुन जस्तो क्यान्डल बनिरहेको छ यसले चाहिँ बजार डाउनै कन्टिन्यू गरिरहेको छ। आवरली टाइम फ्रेममा पनि सेम सिनारी छ, स्ट्रङली बजार चाहिँ घटिरहेको देखिन्छ। तर आवरली र डेली दुवै टाइम फ्रेममा चाहिँ मार्केट एउटा सपोर्ट अथवा डिमान्ड लेभलको नजिक आइपुगेको हुनाले मार्केट केही माथितिरको पुलब्याकको एक्सपेक्ट गर्न सकिन्छ। र 5 र 15 मिनट टाइम फ्रेममा बजारले अहिलेसम्म बिहिबारको मार्केटमा पनि थिएन र अहिलेसम्म पनि कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन, करेक्सन कम्प्लिट भइसकेको आधारहरू केही पनि देखाएको छैन। बजार चाहिँ यसरी तेज घटिरहेको अवस्थामा देखेको छ। मार्केट अन्डर करेक्सन अथवा डाउन ट्रेन्ड कन्टिन्यू गरिरहेको अवस्थामा देख्न सकिन्छ। ठुलो टाइम फ्रेममा चाहिँ डाउन ट्रेन्ड भन्दा पनि करेक्सनको रूपमा लिन सकिन्छ, लोवर टाइम फ्रेममा हेर्दा चाहिँ डाउन ट्रेन्डै देखिन्छ। ओके, हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई सहयोग पुर्याएको छ भिडियोमा एक लाइक भने अवश्य गरिदिनु। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।